बर्थडेमा खाना बाँड्ने।
बर्थडेमा चाहिँ हरेक बर्थडेमा चाहिँ आश्रमहरूमा जाने विचार छ। ओके,
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै।
एउटा चिया अर्डर गर्ने अनि बिस्कुट यो ल्याउँथ्यो अनि यो पप ल्याउँथ्यो, अनि त्यसपछि हामी खान्थ्यौँ। अनि त्यसपछि हामी खाएपछि डिस्कसन गर्थ्यौँ है, ओइ हाम्रो मुभी राम्रो हुन्छ होला र भनेर होइन। अनि हामी एक्टिङ क्लासमा अब फन हान्ने, अनि त्यसपछि एक्टिङ पनि राम्ररी गर्ने।
यहाँ जोडी त एकदम राम्रो देखिया छ नि।
होइन, हिरोइन त होइन, तर अब हिरोइन दिदी चाहिँ भन्न मिल्यो, किनकि ऊ चाहिँ मेरो आफ्नै भाइ जस्तै हो। हामी एउटै अब खुनको नभए पनि अब हामी लाइक हाम्रो कुराहरू भाइबहरू चाहिँ मिल्छ। मेरो भाइसँग किन नखेल्नु होइन?
के छ विचार? हिरोनी बनाउने विचार छ कि छैन?
हिरोनी बनाउने त विचार छ, तर दिदी जस्तै।
दिदीलाई हिरोनी बनाउनु मिल्दैन र?
हिरोनी बनाउन मिल्छ तर दिदी हुनुहुन्छ नि त।
अनि
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, सकिँदैन बाआमाको तिर्न ऋण, हो नि हो तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बाआमा भनेका जिउँदा देउता हुन्।
तपाईँहरू दुवैजना रिमा समाज सेवामा आएर खाना सम्पूर्ण बुवा आमालाई ग्रहण गराइसक्नुभयो
हजुर
हजुर,
होइन?
हजुर।
यहाँ आउँदाखेरि कस्तो महसुस भयो सुरुवातमै?
यहाँ आउँदाखेरि चाहिँ अब भित्रैबाट हुन्छ नि त्यो पिसफुल इन्भाइरोमेन्टको लाइक त्यो याद आयो। अनि त्यसपछि त्यो बुढा आमाहरूलाई हेरेर किन यस्तो भयो भनेर त्यो सोच आयो दिमागमा। अनि त्यसपछि उहाँहरूलाई हेरेर उहाँहरूले हाँसेर हाई गर्नु भइरहेको थियो। अनि त्यसपछि मैले नि हाई भने, अनि यसरी ठिक छ भनेर भने, अनि ठिक छु भनेर भन्नुभयो। अनि त्यसपछि त्यो कुराले चाहिँ थोरै थोरै आँखामा नि आँसु नि आयो। अनि उहाँहरूलाई सबैलाई सोध्दै गएँ, हजुर ठिक हुनुहुन्छ भनेर सबैजनाले हाँसेर भने। त्यो देखेर चाहिँ भित्रैबाट हुन्छ नि खुसी भन्ने, त्यो खुसीको त्यो ऊ आयो।
खुसी महसुस गर्नुभयो।
हजुर महसुस
तपाईँको यस्ता बुवा आमा त सडकमा धेरै हुनुहुन्छ, ती सडकमा रहेका बुवा आमालाई उद्धार गरौँ अथवा सहयोग गरौँ भन्ने मन जाग्यो कि जागेन?
त्यो त जाग्यो मलाई त। अब त बर्थडेहरूमा हुन्छ नि, बर्थडेहरूमा अब आफै सेलिब्रेट नहानेर अब आश्रमहरूमा गएर बर्थडेमा त्यो दान दिने भनेर त्यस्तो चाहिँ सोच आइरहेको छ मलाई अहिले।
ए, भनेपछि प्रत्येक बर्थडेमा चाहिँ अब हरेक आश्रममा गएर चाहिँ दान दिने विचार गर्नुभएको छ।
सबै लाइक आश्रमहरूमा गएर भिजिट गरेर दान दिने, अनि अब बाटोमा बसिरहेको बुढो आमाहरूलाई खानाहरू दिएर अब बर्थडेको राम्रो सुरुवात गर्ने।
यसो हेर्दाखेरि एआरको हिरोनी हो तपाईँ? यहाँ जोडी त एकदम राम्रो देखिया छ नि।
होइन, हिरोइन त होइन, तर अब हिरोइन दिदी चाहिँ भन्न मिल्यो, किनकि ऊ चाहिँ मेरो आफ्नै भाइ जस्तै हो। हामी एउटै अब खुनको नभए पनि अब हामी लाइक हाम्रो कुराहरू भाइबहरू चाहिँ मिल्छ। अनि हामी बोलिरहेको हुन्छौँ। अनि त्यसपछि सबैजनाले अब हुन्छ नि सिप हाने पनि ऊ चाहिँ मेरो भाइ जस्तै नै हो। अब रक्षाबन्धनमा नि भाइ टिका लाउने, अनि त्यसपछि अनि त्यो हुन्छ नि टिकाहरू लाउँदै
एआरसँग फिल्म खेल्ने विचार छ कि छैन?
छ नि, खेलिसकेँ, अब अरू खेलिहाल्ने नि, फेरि पनि त खेलिहाल्ने नि।
होइन, फेरि पनि खेल्ने विचार छ। एआर के छ विचार?
मेरो भाइसँग किन नखेल्नु होइन?
हिरोनी बनाउने विचार छ कि छैन?
हिरोनी बनाउने त विचार छ, तर दिदी जस्तै।
दिदीलाई हिरोनी बनाउनु मिल्दैन र?
हिरोनी बनाउन मिल्छ तर दिदी हुनुहुन्छ नि त।
अनि पछि फेरि अफर आयो भने चाहिँ दिदीसँग खेल्नलाई खेल्नुहुन्छ मजाले?
अँ, खेल्छु।
दिदीलाई के भन्नुहुन्छ तपाईँले अब पछि यदि फिल्मको अफर आयो भने खेल्ने विचार अथवा दिदी खेल्नुपर्छ, अथवा तपाईँले अघि नाइ नाइ भनिरहनु भएको थियो, खेल्ने विचार छैन कि क्या हो?
कहाँ नाइ नाइ भने मैले?
अघि हिरोनी चाहिँ नभन्नुहोस् भन्नुभएको थियो।
आइ
पछि कुरा बुझ्दै गयो नि त, अब हिरोइन त दिदीलाई नै भन्न मिल्छ भनेर, अनि कुरा मिलायो भइहाल्यो।
अँ, मलाई त लाग्थ्यो हिरोइन भनेको त त्यो अहिले त्यो अनमोल केसी दा अनि जेसिता गुरुङ दिदी जस्तै क्या, त्यो सेम सेम मलाई क्या, मलाई दिदी भाइ जस्तो थाहा थिएन।
तपाईँ तर जोडी चाहिँ एकदम राम्रो मिलेको छ होइन? दिदीभाइ भन्नुभयो कि?
भाइ बहिनी दिदीभाइको जोडी त मजाले मिलिहाल्छ नि।
तपाईँ पछिल्लो समयमा टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ। तपाईँको टिकटकमा फार्मेसीमा होस् अब जुनसुकै ठाउँमा पनि तपाईँले टिकटक बनाउँदाखेरि निकै भाइरल हुनुहुन्छ होइन?
फार्मेसी।
यो टिकटक भाइरल हुनुको कारण चाहिँ के हो? हामीलाई नि अलिकति टिप्स सिकाइदिनु पऱ्यो क्या।
अब टिकटक भाइरल हुने कारण त अब त्यही त एल्गोरिदम नै हो टिकटकको, कन्टेन्ट चाहियो टिकटकलाई नि।
अनि त्यो टिकटकहरू भाइरल हुँदाखेरि त्यो मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि त्यो टाइमहरू दिन्छ टिकटकमा, त्यति बेला पोस्ट हान्ने अनि भाइरल हुने, अनि त्यति बेला पोस्ट हान्ने अनि भाइरल।
कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले पहिले सोच्नुहुन्छ कि उतिखेरै सोच्नुहुन्छ?
मेरो दिमागमा झट्टै आउँछ अनि म क्रिएट हानिदिन्छु कन्टेन्ट।
ए झट्टै आउने बित्तिकै क्रिएट हान्नुहुन्छ, त्यसपछि बनाइहाल्नुहुन्छ।
हजुर,
विशेष गरी टिकटक बनाउँदाखेरि चाहिँ कस्तो खालको टिकटक बनाउन मन लाग्छ?
मलाई त्यो हुन्छ नि त्यो एन्टरटेनमेन्ट दिने टिकटक, अनि त्यसपछि त्यो एन्टरटेनमेन्ट दिएर हँसाउने, अनि त्यसपछि लाइक अलिक फन हुनेवाला जस्तो बनाउन मन लाग्छ।
अब यो कुराहरू गर्दा गर्दै तपाईँले फिल्म खेलिसक्नु भएको छ, फिल्मको खेलिसक्दाखेरि तपाईँले कस्तो भूमिका निभाउनु भएको छ, के के छ फिल्मको अवस्था?
यो फिल्ममा आउनलाई चाहिँ मैले मामुकै थ्रुबाट आएको म। मामु प्रड्युसर हुनुहुन्छ, उहाँको नाम सपना शर्मा मिनु हो। उहाँले चाहिँ मलाई अलि इन्करेज गर्नुभयो मुभीमा आऊ भनेर। अनि त्यसपछि म यतिकै पनि मुभीमा आएन, अडिसनहरू लिएको हो मुभीमा नि। यतिकै त जो नि आउँदैन मुभीमा, मुभी राम्रो हुन त राम्रो एक्टरहरू चाहिन्छ नि। अनि त्यसपछि मलाई मामुले एक्टिङ क्लासहरू पठाउनु भयो, यिनीहरू दुवैजनासँग गएको थिएँ म एक्टिङ क्लास पनि। अनि हामी दुवै लाइक तिनैजना खान्थ्यौँ होइन, बाहिर जान्थ्यौँ, एउटा चिया अर्डर गर्ने, अनि बिस्कुट यो ल्याउँथ्यो अनि यो पप ल्याउँथ्यो, अनि त्यसपछि हामी खान्थ्यौँ। अनि त्यसपछि हामी खाएपछि डिस्कसन गर्थ्यौँ है, ओइ हाम्रो मुभी राम्रो हुन्छ होला र भनेर होइन। अनि हामी एक्टिङ क्लासमा अब फन हान्ने, अनि त्यसपछि एक्टिङ पनि राम्ररी गर्ने। अनि पछि चाहिँ म उनीहरूसँग मिल्दै गएँ। अनि ऊ चाहिँ मेरो दाइ जस्तो हो, ऊ चाहिँ मेरो भाइ जस्तो हो, म चाहिँ दुवैजनाको दिदी भए पनि भन्छु म।
तपाईँले फिल्म खेलिराख्दाखेरि होइन तपाईँलाई होला नि त फिल्म कस्तो बनाएको छ, फिल्मको मेरो यो तरिकाले यो भूमिकाले चाहिँ फिल्म राम्रो चलेको छ, चल्छ भन्ने हिसाबले सोच्नु भयो भने के छ?
मैले अब यो मुभीमा खेलेर त राम्रो छ भने होइन, मैले मुभी चाहिँ हेरेको छु। मुभीको त्यो फर्स्ट नै त्यो सिनमा चाहिँ मैले एउटा फन्नी भिडियो देखाएको थिएँ होइन। अनि त्यो भिडियो हेर्दा चाहिँ मलाई त्यो लाने थियो यो मुभी त अब हुन्छ नि हिट नै हुन्छ भनेर। मैले मुभीहरू लाइक हेरेको छु मेरो। अनि त्यसपछि मुभीहरूको त्यो रिभ्यूहरू चाहिँ राम्रो नै आउँछ जस्तो लागिरहेको छ, किनकि मुभीमा इन्टरटेनमेन्ट छ, टिचरहरूको स्ट्रगलहरू नि छ, अनि स्टुडेन्ट लाइफ नै छ। अनि तिनीहरू भएर चाहिँ त्यो मुभीको त्यो हुन्छ नि मिक्सचर अफ एभ्री मुभी, त्यो चाहिँ हाम्रो मन मिलाएको धन मुभीमा छ जस्तो लागिरहेको छ मलाई।
अब यो फिल्मले जस्तै तपाईँ जस्तै युवाहरूलाई, जस्तै तपाईँको अब बुढापाकाहरूलाई सुहाउने छ कि छैन, कस्तो कस्तो टाइपको चाहिँ छ फिल्म?
यो मुभी सानो बच्चादेखि लिएर बुढापाकालाई हुने पनि छ। अब बुढापाकाहरूले हेर्नुभयो भने पनि उहाँलाई अब उहाँहरूको ओल्ड मेमोरिज हुन्छ नि स्कुल लाइफ, त्यो चाहिँ याद आउँछ। अनि जो हामी जस्तो लाइक सानो उहरू छन् नि टिनेज उसको, उहाँहरू मान्छेलाई चाहिँ अब हाम्रो रिफ्लेक्सन आउँछ कि त्यो मुभी हेर्दा चाहिँ।
ए तिम्रो चाहिँ तपाईँको चाहिँ के रह्यो त्यो फिल्ममा भूमिका?
मेरो भूमिका त यही हो, उसको साथी अशोकको भाइ स्टुडेन्ट।
त्यसमा चाहिँ अब उसको साथी अशोकको भाइ बनेर खेलिराख्दाखेरि तपाईँको मेन भूमिका चाहिँ के छ?
हजुर, मेरो मेन भूमिका कमेडी गर्ने, अशोकसँगै उटपट्याङ चिजहरू गर्ने, होस्टेलमा हल्ला मचाउने, स्कुलमा हल्ला मचाउने, त्यही।
स्कुलमा हल्ला मचाउने अनि त्यसपछि काम बिगार्ने काम हो क्या बढी मात्रामा?
फर्स्ट हाफ
के बिगार्नु भयो?
अब त्यो त नभनौँ होला, फिल्म हेरेर थाहा पाउँछ नि त।
त्यो त मुभी हेरेपछि थाहा हुन्छ है।
भनेपछि मुभी चाहिँ सबैले हेर्ने लायकको छ।
सबैले हेर्ने लागेको छ, सबैजना कार्तिक 21 गते गएर हेरिदिनुहोस् मुभी मन मिनाको धन।
तपाईँको भूमिका चाहिँ विशेष गरी के भूमिका छ त्यसमा?
मेरो भूमिका चाहिँ अब त्यो मुभीको अरू एउटा स्टोरी छ त्यसमा चाहिँ। अब यहाँ आएपछि चाहिँ अब यो वातावरण जस्तै इन्भाइरोमेन्ट छ होइन। अब त्यो मुभीमा चाहिँ मैले एउटा बाहिर विदेशी केटीको रोल खेलेको छु। अनि त्यसपछि मेरो हजुरआमा हजुरबाबाहरू यहीँ बस्नुहुन्छ, अनि अरू चाहिँ अब मुभी गएर हेर्नु, सबै त भन्न मिल्दैन।
ओके, त्यो मुभी हाम्रो यहाँ जस्तै अहिले आश्रममा, हामी आश्रममा आइपुगेको छौँ नि त, यो आश्रमका बुवा आमाले पनि हेर्न सक्नुहुन्छ मजाले।
हजुर, त्यस्तो हेरेर चाहिँ उहाँको आँखाबाट चाहिँ आँसु नै आउँछ।
ओके, अब अन्तिममा मैले अन्तिममा भने तपाईँलाई यो आश्रममा छौँ हामी, अन्तिममा सम्पूर्ण मुभी हेर्न जाने दर्शकहरूलाई अथवा अब तपाईँको मुभी कहिलेबाट चल्दैछ, अब यो सबै कुराहरू अन्तिममा के भन्नुहुन्छ, मनमा लागेका कुराहरू?
यो मुभी चाहिँ एकदमै अब हर्ट फिलिङ छ होइन। यो मुभी हेरेपछि सबैको मनभित्रमा आउँछ के अरे यो मुभी मैले हेर्नु नै पर्ने थियो भनेर। यो मुभीमा त्यो अरूहरू त्यो हुन्छ नि स्कुल लाइफमा पनि लभ सिनहरू छैन, जस्ट स्कुलको त्यो इन्भाइरोमेन्ट अनि स्कुलको स्ट्रगल अनि टिचरहरूको स्ट्रगल छ, इन्क्लुडेड सबै कुरा छ होइन। अनि यो मुभी हेरेपछि चाहिँ सबै मिनिङ लाएर बनाएको छ यो मुभी। यो मुभी हेरेपछि हामीलाई आफै फिल हुन्छ कि हामीले अरूहरूलाई पनि यो मुभी हेर्न अब उत्साहित गर्नुपर्छ भनेर। यो मुभीको लाइक थिम धेरै नै छ, लभ नि छ, स्टुडेन्टको लाइफ नि छ, अनि यहाँ वृद्धाश्रममा आएपछि चाहिँ यो पनि थिम छ है मुभीमा।
ए
सबैजनाले गएर मुभी हेरिदिनुहोस्। आउँदैछ कार्तिक 21 गते फ्राइडेमा मन बिनाको धन। Thank you.
हस् हस्, के भन्नु छ? मनमा लागेको कुराहरू केही भन्नु छ?
मनमा लागेको कुरा छैन, त्यति केही छैन हजुर।
केही पनि छैन? हस्, धन्यवाद।
चौरीको चाम्रो छेपी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, सकिँदैन बा आमाको तिर्ना ऋण, हो नि हो तिर्ना ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सन्तानमै रित्याउँछन्, सारा जीवन हामीमै सिध्याउँछन्, हामीमै सिध्याउँछन्। मन्दिर मस्जिद धाउनु मात्र के काम हो त के काम, बा आमाको पाउने हो चार धाम, हो नि चार धाम। घरमै भगवान हाम्रो, घरमै भगवान, घरमै भगवान हाम्रो, घरमै भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान। Thank you so much.